स्वामी प्रेम पङ्कजजीको, कहाँ हुनुहुन्छ स्वामी प्रेम पङ्कज? ठिक छ। उहाँको प्रश्न छ, हजुर आफ्नो जीवनमा ओशोसँग कसरी, कहाँ, कहिले जोड्नुभयो? हजुर र सद्गुरु ओशोको कुनै एक अविस्मरणीय क्षण सुनाइदिनुहोस् न। म ओशोसँग इङ्ग्लिस सम्बतले 1969मा मेरो सौभाग्य जुड्यो, म ओशोसँग जुटेँ। त्यसपछि 21 वर्ष ओशो शरीरमा बस्नुभयो। 21 वर्ष म उहाँको सानिध्यमा, जब उहाँ बम्बे बस्नुभयो या पुना बस्नुभयो या अमेरिका जानुभयो, म गई दौडिरहन्थेँ। उहाँको शारीरिक सानिध्यमा 21 वर्ष बस्न मलाई सौभाग्य पाएँ। अहिले ओशोले शरीर छोडेको 36 वर्ष भइसक्यो। त ओशोले शरीर छोडिदिनु भएको छ, मलाई छोड्नु भएको छैन। मलाई अहिले पनि उहाँको आशीर्वाद प्रेरणा पाइरहेको छु म। त्यो तपाईँ सोध्नु भएछ ओशो कसरी कहाँ भेट्नुभयो? यो किताब छ एउटा, इन वन्डर विथ ओशो, हिन्दीमा पनि छ, एक अचम्म मैंने देखा, हिन्दी पनि छ, नेपालीमा छ अचम्म जो मैले देखेँ। यो किताब धेरै पपुलर भएछ अरू भाषाहरूमा, रसियनमा, अधिकांश मेरो किताबहरू रसियनमा प्रकाशित हुन्छ। अहिले रसियनमा पनि छ, जापानिजमा पनि छ। तपाईँले यहाँ 3 भाषामा पाउनुहुन्छ ओशो एक अचम्भा जो मैंने देखा, हिन्दीमा। मेरो रिक्वेस्ट छ, ओशोका पुरानो दिनहरू कस्ता थिए, ओशोसँग बस्दाखेरि कस्तो अनुभूतिहरू हुन्थ्यो, यो बुझ्नलाई यो किताब बडो सहायक हुन सक्छ। त्यहाँले पङ्कजजीलाई म के भन्छु, तपाईँले ट्रान्सलेसनमा जहिले पनि केही न केही लस हुन्छ। त ओरिजिनल मैले लेखे इङ्ग्लिसमा हो होइन, त इङ्ग्लिस राम्रोसँग बुझ्नुहुन्छ भने इङ्ग्लिसको पढ्नु। बहुत महत्त्वपूर्ण ओशोसँग बिताएका क्षणहरूको सङ्ग्रह छ यसमा। मैले तपाईँको संक्षेपमा भन्यौँ, म विद्यार्थी कालमा जब विद्यार्थी थिएँ त्यही बेला 69मा सौभाग्यले ओशोको एउटा प्रवचनमा सौभाग्यले पुगेँ। पहिलोचोटि ओशोलाई देखेँ, उहाँको प्रवचन सुने। यस्तो म धार्मिक व्यक्ति थिएँ, विभिन्न गुरुहरूबाट दीक्षा लिएर साधना गरिराखेका थिएँ। बच्चा 8 क्लासदेखि नै म दीक्षा साधना गरिराखेका थिएँ विभिन्न गुरुहरूको मार्गबाट। त ओशोलाई देखेपछि मेरो बुद्धि खुल्यो। अहिले जस्तो ओशोले भन्नुभयो नि होइन, ओशोको जस्तो कोही गुरु बोल्दैन, सबैको आफ्नो मेरो मार्ग ठिक छ, बेस्ट छ। मेरो पनि दिमाग त्यस्तै थियो। मलाई लाग्थ्यो हिन्दू धर्म सबभन्दा श्रेष्ठ धर्म छ, त त्यो धर्ममा पनि जो सनातनी विचार छ त्यसले मलाई आच्छादित गरेको थियो। ओशोलाई पढेपछि मेरो दिमाग खुल्यो, सुनेपछि होइन, अचम्मत लाग्यो यस्तो पनि मान्छे। त्यस कारण मैले लेखाएको छु, एक अचम्मा जो मैले देखा। उहाँलाई भेट्नु पनि त्यस्तो मान्छे भेट्दैन, ओशो जस्तो मान्छे संसारमा भेट्दैन। Is a unparalleledly beautiful and very intelligent and very kind. के भन्नु, उहाँको लागि जति शब्द भने पनि पुग्दैन। यस्तो व्यक्ति संसारमा भएकै छैन। अब तपाईँले यही प्रवचन जुन सुन्नुभयो, अरू कुनै गुरुले यस्तो बोल्छ? कुनै गुरुले बोल्दैन। गुरुहरूमा पनि भगवान् जुन हुन्छ त्यो अनौठो हुनुहुन्छ। गुरुहरूमा पनि, देवहरूमा पनि उहाँ महादेव हुनुहुन्छ। इन्लाइटेड व्यक्तिहरूमा पनि उहाँ मोर इन्लाइटेड जस्तो लाग्छ। भगवान्सँग जति अनुभूतिहरू छ, एक एक दिनको अनुभूति सबै अविस्मरणीय छ। प्रवचनहरू सुन्दाखेरि अचम्म लाग्थ्यो। उहाँको व्यवहार, उहाँको शिक्षण, उहाँले जुन हामीलाई स्वतन्त्रता दिनुभयो, कुनै गुरुले यस्तो शिष्यलाई स्वतन्त्रता दिँदैन, गुरुले उसैले हामीलाई दिनुभयो। त्यसैले उहाँसँग को बसाइ र उहाँसँगको अनुभव जुन छ, कति मैले बताएँ, 21 वर्ष शरीरको सानिध्य रह्यो। मैले उहाँलाई फलो गरेँ, पुनामा, अमेरिकामा, बम्बेमा, जहाँ जहाँ जानुभयो म दौडी दौडी जान्थेँ जति सक्थेँ। र जब उहाँले शरीर छोडिदिनु भयो, अब उहाँ दौडी दौडी आउनुहुन्छ, म बस्छु, आरामसँग बस्छु। गुरुले शिष्यलाई कहिले पनि छोड्दैन। तपाईँले भन्नुहुन्छ, एउटा घटना सुनाउँछु। जब पहिलो प्रवचनमा म उहाँलाई सुनिरहेको थिएँ, उहाँ गान्धीजीको त्यो शताब्दी वर्ष थियो, गान्धी जन्मेको 100 वर्ष भएको थियो। होल इन्डियामा गान्धी जयन्ती मनाइराखेको थियो। इन्दिराजी त्यो बेला गान्धीजीको बडो, किन कङ्ग्रेसको गभर्मेन्ट थियो, कङ्ग्रेसमा गान्धीजीको ठुलो इज्जत, पुरा भारत चाहिँ, म इन्डियामा पढ्थेँ, पुरा भारतमा गान्धीमय थियो। त्यो बेला ट्रेनमै हिँड्नुहुन्थ्यो भगवान्। जबलपुरमा एयरपोर्ट पनि थिएन, प्लेन पनि चल्थेन, ट्रेनमा हिँड्नुहुन्थ्यो उहाँ, तर फर्स्ट क्लासमा हिँड्नुहुन्थ्यो जहिले पनि। पहिलो प्रवचनमै मेरो अनुभव सुनाउँछु। एकजनाले उठेर प्रश्न गरे कि गान्धीजी शताब्दी वर्ष हो, गान्धीजी महात्मा हुनुहुन्थ्यो, महात्मा गान्धी हामी भन्छौँ, गान्धीजी सधैँ थर्ड क्लासमा हिँड्नुहुन्थ्यो ट्रेनमा, कहिले पनि फर्स्ट क्लासमा हिँड्नुहुन्थेन। अनि यो कुरा गान्धीजीलाई पनि सोधेको थियो उहाँको जीवनकालमा कि तपाईँ सेकेन्ड क्लास छ, त्यो बेला इन्डियन रेलवेमा 4 क्लास हुन्थ्यो, जो हामी पढ्थ्यौँ नि बच्चा, त्यो 4 क्लास हुन्थ्यो, third class, inter class, second class र फर्स्ट क्लास, 4 क्लास इन्डियन रेलवेमा त्यो सुरु भएका दिनमा हामीहरू त्यो देखेका छौँ। सेकेन्ड क्लास र थर्ड क्लासको बिचमा एउटा इन्टर क्लास पनि हुन्थ्यो। अनि मान्छेले सोध्यो कि इन्डियन रेलवेमा त 4 क्लास छ, तपाईँ किन थर्ड क्लासमा हिँड्नुहुन्छ सधैँ? गान्धीजीले सोधे। भगवान्ले भन्नुभयो, गांधी से भी पूछा था जो तुम मुझसे पूछ रहे हो कि गांधी जी तो हमेशा थर्ड क्लास में चलते थे, इसलिए उनको हम लोग महात्मा कहते हैं, आप हमेशा क्यों फर्स्ट क्लास में चलते हैं, और आप फर्स्ट क्लास में चलते हैं तो आपको हम लोग कैसे महात्मा माने भनेर यही क्वेसन है। भगवान्ले भन्नुभयो, देखो गांधी से जो पूछा था यही बात कि आप क्यों थर्ड क्लास में चलते हैं, तो गांधी जी ने जवाब दिया था क्योंकि इंडियन रेलवे में फोर्थ क्लास नहीं है, अगर फोर्थ क्लास होता तो हम फोर्थ क्लास में चलते। तो गांधी का जो दर्शन था गरीबी का दर्शन था, और मुझसे तुम पूछ रहे हो कि आप क्यों फर्स्ट क्लास में चलता हूँ, मेरी मजबूरी है, क्योंकि अभी तक त्यो बेला 69 मा इन्डियन रेलवेमा एसी क्लास थिएन, फर्स्ट क्लास म्याक्सिमम थियो। उहाँले भन्नु मेरी मजबूरी है कि इंडियन रेलवे में अभी फर्स्ट क्लास से ऊपर एसी क्लास नहीं है। उन्होंने भगवान ने बोले तुमसे मैं वादा करता हूँ, जिस दिन इंडियन रेलवे में एयर कंडीशन क्लास होगा मैं फर्स्ट क्लास में चढ़ना छोड़ दूंगा। त्यसपछि उहाँले उसको व्याख्या गर्नुभयो, भन्नुभयो देखो युरोप में ट्रेन है सब जगह, तो युरोप अमेरिका पछि हामीले पनि गएर हेरेँ, ट्रेनको मतलब सबै फर्स्ट क्लास एयर कन्डिसन हुन्छ, कुनै बगी पनि अमेरिकामा युरोपमा नन एसी बगी नै हुँदैन, सबै बगी एयर कन्डिसनै हुन्छ। उहाँले भन्नुभयो कि देखो सारी दुनिया में युरोप विकसित राष्ट्रों में सारे डिब्बे जो है एयर कंडीशन है, सब लोग एयर कंडीशन में चल रहे हैं, तो तुम अभी तक बिना एयर कंडीशन के थर्ड क्लास में क्यों चल रहे हो? तुम्हारे देश में थर्ड क्लास दर्शन है महात्मा गांधी का जैसा, गरीबी का दर्शन। गान्धीजीको यस्तो आलोचना गर्नुभयो, सबै मान्छे रिसाए। त्यो बेला गान्धीजीको इन्डियामा बहुत सम्मान थियो, सबै उहाँ चिन्ता गर्नुहुन्थेन मान्छे रिसाए रिसाओस् होइन। उहाँले भन्नुभयो कि गान्धीजी कहते हैं दरिद्र नारायण, गान्धीजीको एउटा वो थियो दरिद्रलाई नारायण भन्नुहुन्थ्यो, दरिद्र नारायण भन्ते हैं, दरिद्र इसीलिए तुम लोग दरिद्र हो और दरिद्र अगर गांधी जी को मानोगे तो और दरिद्र होते जाओगे।
गांधी जी कहते हैं गरीब दरिद्र नारायण, मैं कहता हूँ दरिद्रता जो है वो कैंसर है, रोग है, और उसको दूर करना चाहिए। भनेर भन्नुभयो। जो यूरोप ने, सिंगापुर ने अपनी दरिद्रता दूर कर ली, यूरोप ने दूर कर ली, अमेरिका ने दूर कर ली, जितनी दुनिया के देश ने दरिद्रता दूर कर ली, तो तुम दरिद्र हो गांधी जी के कारण। यस्तो कडा बोल्नुभयो, यस्तो कडा बोल्नुभयो। त्यो उहाँको स्टाइल थियो, उहाँको स्टाइल थियो। उहाँलाई त्यो बेला गान्धी गुजरात, उहाँले त्यसको लागि धेरै कष्ट पनि चुकाउनु भयो, उहाँलाई धेरै आलोचना भयो। त्यो बेला कस्तो थियो भने गुजरातमा एक परिवार थियो जो ओशोको फलो गर्थ्यो। उनीहरू पोलिटिसियन थिए। गुजरातमा मिनिस्टर हुनुहुन्थ्यो एकजना, उहाँ ओशोलाई फलो गर्नु, ओशोको त्यो बेला त सन्यास थिएन, फलो गर्ने मतलब ओशोलाई पढ्नुहुन्थ्यो, मान्नुहुन्थ्यो। उहाँले प्रयास गरेर गुजरातमा ओशोको लागि गुजरात गभर्मेन्टले आज नारगोलमा ठुलो एउटा प्लट अफ ल्यान्ड आश्रम बनाउनलाई गुजरात गभर्मेन्टले दिइराखेको थियो र पैसा पनि दिइरहेको थियो। भगवान् किन मन्त्रीजी चाहिँ ओशोको भक्त भएको हुनाले उहाँले मिलाउनु भएको थियो। त्यो बेला इन्डियामा ल्यान्डहरू पनि धेरै थिए। समुद्रको किनारामा एउटा ठुलो ल्यान्ड कम्युन आश्रम बनाउनलाई र गुजरात गभर्मेन्टले पैसा पनि दिइरहेको थियो। तर गुजरातमा गान्धी शताब्दीमै 69मा भगवान्लाई प्रवचन दिनलाई अहमदाबादमा बोलायो। गान्धीजीको बारेमा सबैले प्रशंसा गरे। भगवान्ले जो प्रवचन दिनुभएको छ त्यसको एउटा किताब छ, पढ्नुहोला। त्यो किताब छ अस्वीकृति में उठा एक हात, मेरो विरोधमा उठेको एउटा हात भनेर उहाँले प्रवचन दिनु। उहाँले गान्धीजी व्यक्तिको रूप में बहुत पूजनीय थे, उनका दर्शन बहुत दरिद्रता का दर्शन है भनेर गान्धीजिज्मको धेरै क्रिटिसिजम गर्नुभयो। यति क्रिटिसिजम गर्नुभयो कि गुजरात गभर्मेन्टले क्यान्सल गरिदियो। नत्र हाम्रो त्यही बेला 69मै गुजरातमा समुद्र किनारमा ठुलो आश्रम बन्नेवाला थियो। त गुजरात गभर्मेन्टले, गान्धीवादी थिए सबै, उसोले गान्धीको आलोचना गर्नुभयो भने त्यो जग्गा पनि दिइसकेको जग्गा पनि खोस्लियो, पैसा पनि जो निकासा गरेको थियो त्यो पैसा पनि दिएन। भगवान्को आश्रम गुजरातमा बन्थ्यो समुद्र किनारमा, हामी बडो खुसी थिए, तर हुन सकेन। यस्तो उहाँको जीवन हो। उहाँको जीवनका तपाईँले भन्नुभयो, मसँग त उहाँको जीवनका धेरै मधुर र घटनाहरू छन्। अहिले समय अभावले एउटा तपाईँलाई मैले सुनाएँ।